करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा र यसै गरी धन्यवाद गर्छु मसीह येशूको नाममा। र उद्धार शान्ति केन्द्र नेपालकै अग्रज, हामी सबैका अभिभावक, हामी सबैलाई सत्य बाटो देखाउनुहुने, सत्य मार्ग देखाउनुहुने उद्धार शान्ति केन्द्र नेपालकै अग्रज अगुवा रविन्द्र भट्टराई सरजु र उपप्रमुख सन्तोषी म्याम हजुर, उहाँका समस्त परिवारलाई टाढैबाट भए पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। शाखामा पनि परमेश्वरको महिमा गर्नुपर्छ भनेर एकदमै अगाडि बढाउने शाखा प्रमुख र उपप्रमुख र यसै शाखामा रहनुहुने उपप्रमुख, हाम्रो उपप्रमुख र केन्द्रीय लिडर र शाखाको लिडर सर म्याम र सम्पूर्ण यसै शाखाको लिडर सर म्याममा पनि ईश्वर पिताको भरिपूर्ण आशिष र शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा आज बुधबारको वर्षाईमा छौँ। परमेश्वरको इच्छा, परमेश्वरको योजना अनुसार परमेश्वरले जतिलाई पनि चुनेर ल्याउनु भयो, परमेश्वरको इच्छा होइन, सो इच्छाले परमेश्वरले चुनेर ल्याउनु भएको छ। परमेश्वर महान हुनुहुन्छ र महान कार्य गर्नुहुन्छ र परमेश्वरले आज यस ठाउँमा हामी सम्पूर्णलाई परमेश्वरले एकै छत्र छाया मुनि परमेश्वरले हामीलाई बोलाउनु भयो र एउटै वचन दिनुभयो सम्पूर्णलाई। कसैलाई केही कुनै वचन र कसैलाई अर्को वचन कसैलाई पनि दिनु भएन। परमेश्वरलाई एउटै वचन दिनुभयो, त्यो वचनले आज दुष्ट शैतानको नाश भयो। परमेश्वरको महिमा आज यसरी भव्य र सभ्यताको साथ परमेश्वरले बढाइसक्नुभयो। यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। र यसै गरी यो जीवित अनि क्रियाशील वचन परमेश्वरद्वारा संसारभर भिजाइरहनुहुने क्यामेरा पर्सन सर हजुरलाई पनि हृदयदेखि नै धन्यवाद र ईश्वर पिताको भरिपूर्ण साथ भरिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र आजको यो 3 घन्टाको समय परमेश्वरको योजना महिमा सञ्चालन गर्नुहुने यसै शाखाको लिडर हाम्रो विनिता म्यामलाई पनि ईश्वर पिताको भरिपूर्ण साथ र शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र ईश्वरले जति पनि चुनेर ल्याउनु भयो, ईश्वरले नै बोलाएर ल्याउनु भएका ईश्वरका आत्मिक र निर्दोष सन्तानहरूमा पनि स्वीकार्नुहोस् मेरो तर्फबाट शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरले हामीलाई गवाई पनि परमेश्वरले दिइसक्नुभयो। यस्तो गवाई दिनेवाला, जीवित अनि क्रियाशील वचन दिनेवाला ईश्वरलाई एकचोटि शिरभन्दा माथि तालीले एकदमै बज्ने गरी बजाउनु होला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यो ताली दुष्टको लागि गाली हुनेछ भने परमेश्वरको लागि ताली हुनेछ। आज परमेश्वरलाई ताली दिँदा, धन्यवाद दिँदा परमेश्वरले आशिष वर्षाउनुहुन्छ। परमेश्वरले हामीलाई यस्तो आनन्द दिनुहुनेछ। परमेश्वरले हामीलाई सुख शान्ति आनन्द दिनुहुनेछ। परमेश्वरले हामीलाई दिइसक्नुभयो, यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरले आज कति ठुला ठुला गवाई परमेश्वरले बताउनु भयो होइन। परमेश्वरले आज गवाई दिनुभयो। परमेश्वरमा असम्भव रहेछ त हजुर? छैन नि होइन। परमेश्वरमा सम्भव छ। त्यसैले त परमेश्वरले वचनमा भन्नुभएको छ, जसले ममा विश्वास गर्छ, जसले मेरो वचनलाई पालना गर्छ, जसले मेरो वचनलाई हृदयको पाटीमा लेखेर राख्छ, त्यसलाई उन्नति र प्रगति मैले ओतप्रोत हुने गरी मैले दिनेछु भनेर परमेश्वरले बाचा गर्नुभएको थियो। त्यो बाचा आज परमेश्वरले पुरा गरेर देखाउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। थोरै मैले भजन गुनगुनाउन चाहेँ। दुःख अनि दलदलमा फस्दा हँसाउनु भयो हे पिता, रोएर म बस्दा। दुःख अनि दलदलमा फस्दा हँसाउनु भयो हे पिता, रोएर म बस्दा। दुःख पीरले रोको यो मन दिनुभयो हे पिता यो नयाँ जीवन। दुःख पीरले रोको त्यो मन दिनुभयो हे पिता यो नयाँ जीवन।
परमेश्वरकै लाइरहने भर पनि, परमेश्वरकै लाइरहने भर पनि, हट्यो मनमा हे पिता चिन्ता र डर पनि, हट्यो माया हे पिता चिन्ता र डर पनि। हो कि होइन हजुर? आज डर चिन्ता अरे हटाएको छ कि छैन? हटेको छ कि छैन? हटेको छैन। हिजो डर र चिन्ता शैतानले हालेको थियो, आज परमात्मा परमेश्वरले शक्तिको आत्मा, हियावको आत्मा, सत्य आत्मा परमेश्वरले दिनुभयो। आज जस्तो सुकै मै हुँ भन्ने दुष्ट शैतानलाई पनि परमेश्वरले येशूको नाममा हट भन्ने बित्तिकै परमेश्वरले चट बनाइदिनु भएको छ कि होइन? यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र परमेश्वर कति महान हुनुहुन्छ हैन? परमेश्वरले त हामीलाई ठुला ठुला गवाई परमेश्वरले दिनुहुन्छ। आज परमेश्वरले गवाई दिनुभयो हाम्रो निम्ति। परमेश्वरले हामीलाई आज वचन खुवाउनु भयो, वचनको साथमा हामीलाई परमेश्वरले हामीलाई गवाई प्रकार दिनुभयो हैन? आज हामीले वचनलाई के गर्यौँ? ग्रहण गर्यौँ, वचनलाई आत्मामा भिजायौँ र कानले सुन्यौँ, आत्मामा भिजायौँ, आत्मामा राख्यौँ। त्यो वचनले आज हाम्रो काम गरेको छ कि छैन त हजुर? गरेको छ नि हैन? हिजो मुखले खाएको दबाईले हाम्रो केही काम गरेन हैन? जति पनि संसारिकमा बनेको दबाई खाँदा हामीलाई रियाक्सन भएको थियो, त्यो दबाईले हामीलाई काम गरेको थिएन भने आज स्वर्गबाट आएको मुखबाट निस्केका यी शब्दद्वारा आज परमेश्वरले हामीलाई के गर्नुभयो त? हामीलाई आज उद्धार पाएका छौँ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूमा। हामीले आत्माको भोजन खानको निम्ति परमेश्वरले हामीलाई हप्तामा 2 दिन शाखामा दिनुभएको छ। हप्तामा 2 दिन आत्माको भोजन खाने दिन। शरीरको भोजन त हामीले खायौँ, नष्ट भएर जान्छ, तर आत्माको भोजन कहिल्यै नष्ट हुँदैन हजुर, कहिल्यै नष्ट हुँदैन। त्यही भएर हामीले आत्माको भोजन खानको हामी एकदमै प्यासी भइरहेका छौँ, प्यासी छौँ आज हामी आत्माको भोजन खान। हिजो हामी हरेक ठाउँ ठाउँमा संसारिकको रमझममा गएका थियौँ, हरेकको शरीरको भोजन खायौँ, एकछिनको मात्र हाम्रो आनन्द मिलेको थियो, त्यो शरीरको भोजन खाँदा एकदम सन्तुष्टि मिलेको थियो भने आज परमात्मा परमेश्वरको स्वर्गको बाणी, स्वर्गबाट आएको शब्द ग्रहण गर्दा आज जीवनभरको आनन्द मिलेको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र अघि नै परमेश्वरको योजना गवाई परमेश्वरले गवाई बताउनु भयो हैन? संसारिकमा हुँदा त हामीलाई केही पनि फाइदै छैन। संसारिकमा गयौँ हिजो फाइदा छैन, संसारिकमा गयौँ दुःख मात्र पायौँ, कष्ट पायौँ, पीडा पायौँ, हरेक ठाउँमा गयौँ चिन्ता मात्र भयो, डरको आत्मा देखाइदियो। तर परमात्मा परमेश्वरको राज्यमा आयौँ, उद्धार शान्ति केन्द्र नेपालमा आयौँ र जुन दिन रोमी 10 नवाङ्गीकार गऱ्यौँ त्यो दिनबाट परमात्मा परमेश्वरले वचनमा भन्नुभयो, नडरा मेरो सन्तान, त चिन्ता नगर, त लडेको बेला पनि उठाउँछु भनेर जुन आज परमेश्वरले वचन दिनुभएको थियो त्यो वचन आज पुरा परमेश्वरले गर्नुभयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले नडराउनुहोस्, परमेश्वर हुनुहुन्छ, परमेश्वरले पुरा कार्य गर्नुहुन्छ। किनभने दुष्ट शैतान एकदमै बाठो छ हजुर, कतिखेर लडाउला कतिखेर गिराउला भनेर एकदम उसले खोजेर हिँडेको छ। कसको मन कमजोर छ त्यसलाई मैले लडाउनु पर्छ भन्ने त्यो शैतानले गरेको छ। तर परमेश्वरले हामीलाई त लडेकोलाई पनि उठाउने गर्ने काम गर्नुहुन्छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले परमेश्वरले वचनमा पनि भन्नुभएको छ, वचन पनि एउटा विश्वास गर्ने पनि एउटा दुईटा किसिम हुन्छ, दुई किसिमका हुन्छन् विश्वास गर्ने। र कसरी विश्वास गर्ने त? कुन विश्वासले ईश्वरप्रति आशा र भरोसा गर्ने त? त्यसैले परमेश्वरले वचनमा पनि भन्नुभएको छ नि, तिमीहरूमध्ये बुद्धिमानी र ज्ञानी को छ? परमेश्वरले वचनमा भन्नुभएको छ, तिमीहरूमध्ये बुद्धिमानी र ज्ञानी को छ? परमेश्वरले प्रश्न गर्नुभयो, को छ त आज? हामी आफैले आफैले थाहा छैनौँ ज्ञानी को छ। हामी ज्ञानी भएनौँ, हामी विश्वासमा दरिलो भएनौँ भने शैतानले हामीलाई कार्य गर्छ। त्यसैले त परमेश्वरले भन्नुभएको छ, आफ्नो असल र जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस् भन्नुभएको छ। हरेक कुरा विश्वासद्वारा कार्य देखाओस्, नम्रता भएर धैर्यलाई धारणा गरेर उसले आफ्नो कार्यहरू देखाओस् भन्नुभएको छ। कसरी देखाउने त? अब हामीले यहाँ घमण्ड, रिस, डाह, लोभ, लालच गरेर ईश्वरको महिमा देखाउन सक्छौँ त? हामीले सक्दैनौँ। हामीले गर्ने भनेको नै परमेश्वरलाई विश्वास गर्ने हो, यो आत्माबाट विश्वास गर्ने हो। भनिन्छ नि, एउटा मुखले विश्वास, एउटा आत्माले विश्वास। त्यो आत्मा जुन यो आत्मा कसले दिनुभयो? परमेश्वरले दिनुभयो। यो मुखलाई त दुष्ट शैतानले अनेक बोल्न लगाउँछन्, अनेकतिर हामीलाई ढकल्न खोज्छन्। त्यसैले यो मुखलाई होइन, यो आत्माले कि हृदयलाई देखि नै परमेश्वरको विश्वास गरौँ। परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले परमेश्वरले भन्नुभएको छ, जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयमा क्रोध, रिसा र स्वार्थी अभिलाष छन् भने यी कुरामा अभिमान नगर र सत्यलाई झुटो नबनाऊ। परमेश्वरले सत्यलाई झुटो नबनाऊ। यो उद्धार शान्ति केन्द्र नेपाल कुनै झुट छैन हजुर, कुनै झुट छैन। यो उद्धार शान्ति केन्द्र नेपालले यति पैसा ल्याऊ पनि भनेको छैन, उति ल्याऊ पनि भनेको छैन, धर्मलाई त्याग भनेको छैन, त्यो चिज नखाऊ भनेको छैन। सबै चिज खाऊ, तर तिमीले लोभ, घमण्ड, रिस, डाह, रिसा होइन, त्यो चाहिँ तिमीले त्याग है मेरो सन्तान भन्नुभएको छ। उद्धार शान्ति केन्द्र नेपालमा आएपछि विश्वास हुनु पर्यो कि पहिलो कुरो विश्वास गर्नु पर्यो र विश्वास गरेर त्यो समस्यालाई, त्यो घमण्ड, रिस, डाह, लोभ, लालच जति पनि फोहोर कुरा छ नि, त्यसलाई हामीले डस्टबिनमा फ्याल्नु पर्यो। हामीले जति पनि हाम्रो घरमा फोहोर आउँछ, हरेक फोहोर आउँछ, त्यो फोहोर राख्ने ठाउँ हामीले एउटा बनाएको हुन्छ। सबैको घर घरमा डस्टबिन राखेकै हुन्छ, हो कि होइन? डस्टबिन राख्नु भएको छ सबैको घर घरमा। हामीले त्यो फोहोरमै हामी बस्छौँ त? बस्दैनौँ। त्यो फोहोरलाई के गर्छौँ? डस्टबिनमा लगेर हामीले कुच्चोले बढारेर त्यो डस्टबिनमा फ्याँक्छौँ र त्यो डस्टबिनबाट भरिएपछि हामी कुनै चिज त्यसलाई जलाएर जलाउँछौँ, कुनै चिज त्यसलाई मलको खाडलमा लगेर हाल्छौँ। त्यस्तै गरी यो शैतान आत्मा पनि एउटा फोहोर हो। फोहोर चिजलाई हामीले राख्ने नै होइन कि फोहोर चिजलाई चाहिँ येशूको नाममा हट त हट्नै पर्छ। तैँले यस शरीरमा यो मन्दिरलाई तैँले राज्य गर्न सक्दैनस्, तैँले यो मन्दिरलाई छुन सक्दैनस्, तैँले हेर्न त के, छुन त के, तैँले हेर्न पनि सक्दैनस् भनेर त्यो दुष्ट शैतानलाई येशूमा हट भनेर हामीले भट्नु आउनुपर्छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त्यसैले परमेश्वरले वचनमा भन्नुभएको छैन झुटो नबनाऊ। सत्यलाई कहिले पनि झुटो बनाउन सक्दैन हजुर। सत्य सत्य नै हुन्छ, झुट झुट नै हुन्छ, हो कि होइन? सत्यको जित अवश्य हुन्छ, त्यो गलत र झुटको सर्वनाश हुन्छ। जसरी आज दुष्ट शैतानको नाश भएको छ, परमेश्वरको वचन आज सत्य भएर आज विजय प्राप्त भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आज हामी जितको सन्तान हजुर, हारको सन्तान होइनौँ। आज हामीले जितेर आज यही स्थानसम्म आज हामी आइपुगेका छौँ। यो कसको द्वारा भन्दा परमेश्वरद्वारा। परमेश्वरले हामीलाई यो स्थानसम्म किन पुर्याउनु भयो त? हामीले विश्वास गऱ्यौँ त परमेश्वरले हामीलाई यही स्थानमा पुर्याउनु भयो। हामीले विश्वास नगरेको भए, हिजो विश्वास नगर्दाखेरि दुष्ट शैतानले हामीलाई खाडलमा हालेको थियो, हिजो मृत्युको मुखमा पुर्याएको थियो, हरेक अनगिन्ती रोग र समस्या हालेको थियो। तर आज परमेश्वरले त्यो समस्यालाई पनि येशूको नाममा हटाएर आज परमेश्वरले आज उहाँकै काखमा स्वर्ग स्थानमा परमेश्वरले हामीलाई राख्नु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। र परमेश्वरले भन्नुभएको छ वचनमा, यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन। यो बुद्धि जुन विश्वासको बुद्धि होइन, जुन कुरा आज बुद्धि के भएको छ, यो बुद्धि स्वर्गबाट आउने होइन, तर यो संसारिक, आत्मिक र शैतानिक हो। जुन शैतानले त हामीलाई अनगिन्ती सोच, अनगिन्ती विचार पुर्याउन सक्छन्। कहिले के गरौँ, कहिले कता गरौँ, कहिले उता विश्वास गरौँ कि यता भएन छिटो, यता विश्वास छिटो निको भएन उता पो विश्वास गरौँ कि, त्यो शैतानले बनाउँछन् हामीलाई। कहिले हामीलाई उता धकल्न खोज्छ हामीलाई, किनकि दुष्ट एकदमै बाटो छ, कतिखेर लडाउला कतिखेर गिराउला उसको चाहना छ। त्यो चाहना छ भने परमेश्वरले त हामीलाई सदाबहार ममा विश्वास गर मेरो सन्तान, ममा विश्वास गर्यौ भने लडेकोलाई पनि मैले उठाउने छु मेरो सन्तान, तिमी चिन्ता र फिक्री मसँग मलाई दे, म शक्तिको आत्मा म तँलाई दिन्छु भन्नुभएको थियो। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र परमेश्वरले भन्नुभएको छ नि, त्यो बुद्धि स्वर्गबाट आउने होइन, तर त्यो त सांसारिक आत्मिक र शैतानिक हो। किनकि जहाँ हाड र जहाँ डाह र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो हरेक किसिमको भस्म काम हुन्छ। जहाँ शैतानिक आत्माले कार्य गरेको हुन्छ त्यहाँ भाग भैलो भएकै हुन्छ, हो कि होइन? हिजो भएको छ कि छैन? हिजो भएको थियो नि। हिजो शैतान आत्मा बोक्नेहरूले धेरै पीडा भोगेका थिए, त्यहाँ भाँड भैलो भइरहेको थियो। कहिले कता कहिले कता, के गरौँ उता गरौँ के के गरौँ, म तँलाई खान्छु, म यस्तो गर्छु उस्तो गर्छु, त अनेक गिन्ती त्यो शैतानले कार्य गर्न खोज्छ। त्यसैले त्यो शैतानलाई जरैबाट परमेश्वरले फ्याँकिसक्नु भएको छ। त्यसैले हामी यो वचनमा विश्वास गर्नुपर्छ। यो वचनलाई हामीले हृदयको पाटीमा लेखेर राख्नुभएको छ। हामी चिन्ता गर्ने सन्तान होइनौँ, हामी हारको सन्तान होइन, हामी त एकदमै जितको सन्तान हो। र ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। मैले एउटा गवाई जोड्न चाहेँ, जुन आज अस्ति हामी शनिबारको दिन परमेश्वरको योजना हामी थोरै थियौँ, ईश्वरको योजना। त्यो दिन पानी परेको बेलामा एकदमै पानी परिरहेको थियो होइन, दिन रातै त्यो पानीले धेरै ठाउँमा क्षति पुर्याए, धेरै ठाउँमा हालत ल्याए। कतिका भनिन्छ नि, अब खुर्कोटको पुल त्यत्रो ठुलो पुल त त्यो पानीले बगाएको थियो, भेलले बगाएको छ होइन, कस्तो कस्तो। किनभने असम्भव कुरालाई पनि परमेश्वरले सम्भव, किनभने त्यो भेलले बगायो, कति मान्छेहरू बगाए, कतिका घरहरू तहस नहस भए, कति बेपत्ता भए, त्यो दुष्ट शैतानको हाल कारणले नै भएको थियो होइन। हामी त हाम्रो ठाउँमा परमेश्वरले हामीलाई त स्वर्ग स्थानमा राख्नुभएको छ। न बाढीले हामीलाई समस्या पारेको छ, न हामीलाई डुबानले हामीलाई केही गर्न सकेको छ। किनभने हामी एकदमै परमेश्वरले हामीलाई डाँडामा बसालिएको सहर जस्तै बनाउनु भएको छ। यो डाँडामा बसालिएको सहर कहिले भ्रष्ट हुँदैन, कहिले नष्ट हुँदैन, कहिले टुट्दैन। त्यसैले हामीलाई परमेश्वरले स्वर्ग स्थानमा राख्नुभएको छ। र त्यो दिन परमात्मा परमेश्वरको योजना हामी महिमा गरेर गयौँ। महिमा गरेर गइसकेपछि हाम्रै यसै शाखाको लिडर हाम्रो उमा म्याम हुनुहुन्छ। मैले गवाई भन्न चाहेँ। र बेलुकाखेरि घर जानुभयो, हामी सबैजना घर गयौँ। घर गइसकेपछि त्यहाँ एकदमै शैतान आत्मा उहाँको शरीरमा बसेर चढेछन्, शरीरमा बसेर कार्य गर्नेछन्। र उहाँले आफ्नो आमा मम्मी चाहिँ हस्पिटलमा के खोइ के पो पर्यो, यस्तो उस्तो भयो भनेर एकदमै धाहा छटपट भएर एकदमै हतारिएर चाहिँ मेरो आधार सामान लिनु भनेर आउनुभएको छ। मलाई यसरी आधार सामान लिएर यस्तो गर्नुभएको थियो। मैले त जोक गर्नुभएको होला भनेर मैले पनि उहाँले जस्तो गर्नुभयो त्यस्तै गरेँ होइन। अनि मैले यस्तो गरेर यस्तो गरेँ, त्यो होइन भन्नुभयो, यो आधार सामान भयो। ल म एक दिन त्यतिकै एकैछिन म बिजी थिएँ, हाम्रो म्याम हजुर पनि एकदमै बिजी हुनुहुन्थ्यो। हाम्रो इन्दिरा म्यामले फोन गरिरहनु भएको थियो त्यो दिन। त्यतिखेर फोन गरिरहनु भएको थियो, उहाँसँग कुरा गरिरहनु भएको बेलामा जब उहाँकोले आधार सामान उठाउनु भएको थियो, त्यो आधार सामान जब म्यामको हातमा परेपछि उहाँलाई त्यो शैतान आत्माले एकदमै काम्ने छोप्ने बनायो, काम्ने छोप्ने बनायो। आजभन्दा 4 वर्ष, झनै झनै 4 वर्ष भइसक्यो उहाँ विवाह भएर यस ठाउँमा आउनुभएको। मैले पहिलोचोटि देखेँ त्यो दिन, ईश्वरको योजना मैले पहिलोचोटि देखेँ। दुष्टले त्यस्तो हालत ल्यायो। जब हामीले त्यहाँ एकदमै आधार सामान गए, आधार सामानको यसरी हातै फ्याँकेर त्यो यस्तो हात त्यो भुइँमा यति पछारे, यति हातले यति हाने यति हाने, तर उसले हानेको होइन, त्यो दुष्टले शैतानले अनि हानेको। अनि हामी दुईजना एकदमै अन्य भाषा र प्रार्थनामा बस्यौँ, अन्य भाषा प्रार्थना गऱ्यौँ, धेरै बेरसम्म बोले, यस्तो गरेको उस्तो गरेँ, म यस्तो भएर आएको, म उस्तो आएँ। त्यो दुष्ट शैतानलाई कति बोल्न सक्छस् बोल, त कतिसम्म बस्न सक्छस् बस ल, किनभने तेरो अधिकार छैन। त दुष्ट शैतान येशूमा हटिसकेको छ, त दुष्ट शैतान त भागिसकेको भन्ने मनमा हामीले बनायौँ र भागिसक्यो भने त्यसरी चङ्गाई यताउता गरिसकेपछि ईश्वरको योजना त्यो हटेर हटेर गयो र भलाचङ्ग भयो होइन। यस्तो महान परमेश्वर हुनुहुन्छ। र मलाई लाग्छ यति धेरै कार्य गर्नुभएको आज 1 वर्ष 1.5 वर्ष नै भइसक्यो उहाँले महिमा जुट्नुभएको। र भर्खर पनि सुनियो, अहिले भर्खर पनि सुनियो हामीले, अघि मात्रै हाम्रो घरमा हिजो साथी विदेश जानुभएको रहेछ। विदेश जानको लागि एयरपोर्टमा पुर्याउन जानुभयो र अस्ति जानुभएको आज बिहान मात्रै 6 बजे 7 बजेतिर आइपुग्नु भएछ उहाँ। अघि हाम्रो घरमा एकचोटि छुस्सा आउनुभएको थियो। म त आउनुहुन्छ होला भनेर हाम्रो विनिता म्याम आइसक्नुभयो अगाडि नै, यहाँ खोल्नको लागि आउनुभएछ। फोन गरेको फोन पनि स्विच अफ भन्नुभयो। र दुष्ट शैतानले त्यो बाटोमा हिँड्दा हिँड्दै दुष्ट शैतानले फेरि त्यस्तै कामले छोप्ने लडाउनु गरेछन्, लडाएछन्। बाटोमा आधी घन्टा भइसकेको रहेछ भन्नुभयो। भर्खरै मात्रै उहाँले भन्नुभयो, भर्खर पछि मात्र आउनु भएको छ। तर दुष्ट शैतानले जति पनि लडाउन खोज्छन् तर परमेश्वरले हामीलाई उठाउनुहुन्छ, किनभने परमेश्वरले हामीलाई कहिले गिराउनुहुन्न, कहिले लातमा पर्नु। त्यसैले हामीले विश्वासमा दरिलो हुनुपर्छ। जसरी यो पिल्लरले यो छाना होइन, त्यो जस छानालाई ठेड अठाएको छ, त्यस्तै गरी हाम्रो परमात्मा परमेश्वरको वचनले पनि हामीलाई अठ्याएर राख्नु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वरले वचनमा भन्नुभएको छ, हामी चाहिँ त्यसैले वचनमा चाहिँ विश्वास हुनुपर्छ, शब्दलाई ग्रहण गर्नुपर्छ, शब्दलाई आत्मामा भिजाउनुपर्छ। जब त्यो मन भनेको जमिन हो, जमिन भनेको मलिलो हुनुपर्छ। मलिलो भएन भने त्यहाँ हरेक बिरुवा उम्रिन सक्दैन। त्यसैले बोट बिरुवा उम्रिनको लागि, फल फल्नको लागि जहिले पनि हाम्रो जमिन भनेको मलिलो बनाउनुपर्छ। मलिलोको हुनको लागि हाम्रो लागि परमेश्वरको वचन नै चाहिन्छ, किनभने वचनले हामीलाई बचाउँछ, शिक्षाले हामीलाई सिकाउँछ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वरले वचनमा भन्छ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिलो शुद्ध हुन्छ। परमेश्वरले भन्नुहुन्छ जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शक्ति प्रिय, कोमल र विचारशील, कृपापूर्ण र असल फलको भरिएको, पश्चाताप रहित, कपट सहित हुन्छ। अब परमेश्वरको वचन भनेको के हुन्छ? शक्ति। एकदमै परमेश्वरको वचनमा यति धेरै शक्ति छ, हैन, यति धेरै शक्ति छ, हटभन्दा चट हुने शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसैले त आज हामी परमेश्वरको राज्यमा यो वचनको खोजीमा परमेश्वरको वचन खोजी गर्न आएका छौँ। त्यसैले परमेश्वरले वचनमा भन्नुभएको छ, मेरो वचनलाई धार्मिकताको खोजी गर, पहिले मेरो वचनलाई खोजी गर परमेश्वरले भन्नुभएको छ। पहिला हामीले के खोजी गर्नुपर्छ त? वचनलाई खोजी गर्नुपर्छ। वचन भनेको के हो त? बिउ हो। यो बिउलाई हामीले जोगाउन सकेनौँ भने अर्कोचोटि के रोप्ने हजुर? हो कि होइन? वचनलाई हामीले कहिले पनि, यो बिउ हो, बिउलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ। यो बिउलाई हामीले सदाबहार कुहिन दिनु हुँदैन, नष्ट हुन दिनु हुँदैन। यो वचनलाई जहिले पनि हराएर भरा हुने। जसरी हामीले हरेक गमलामा फुलहरू रोप्छौँ, हरेक किसिमका फुलदेखि लिएर हरेक रोप्छौँ, त्यो हामीले रोपेर मात्र राख्दैनौँ, त्यसलाई गोडमेल गरेर हामीले जल पानी हालेर हामीलाई त्यसलाई हराभरा राख्छौँ। त्यसै गरी हाम्रो यो वचन पनि, परमेश्वरको वचन पनि यो आत्मामा भिजाउन सकेन भने केही काम छैन हजुर, केही काम छैन। वचनलाई भिजाउनुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस् कि परमेश्वर हाम्रो उद्धार हुनुहुन्छ, उद्धार हुनुहुन्छ हाम्रो, होइन? त्यसैले हामी उद्धार पाउनको लागि आएका छौँ, यहाँ उद्धार लिनको लागि आएका छौँ, सुख शान्ति लिन आएका छौँ। हिजो हामी दलदलमा थियौँ, रोगमा थियौँ, पीडामा थियौँ, समस्यामा थियौँ भने आज परमेश्वरले हामीलाई रोगबाट, समस्याबाट, पीडाबाट, गरिबपनबाट आज परमेश्वरले हटाएर आज परमेश्वरले हामीलाई स्वर्ग स्थानमा राख्नुभयो। आज परमेश्वरले हामीलाई रोगबाट पनि परमेश्वरले भला र चङ्गा बनाउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र परमेश्वरले भन्नुभएको छ नि, शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन्, शान्ति कायम राख्नेहरूले शान्ति नै छर्छन्। जसरी मकै रोप्छौँ र मकै रोपे बापत त्यहाँ गहुँ धान त अवश्य फल्दैन, फल्छ त हजुर? फल्दैन। मकै रोप्छौँ मकै नै उम्रिन्छ, गहुँ छर्छौँ गहुँ नै उम्रिन्छ। त्यस्तै गरी आज परमात्मा परमेश्वरको बिउ परमेश्वरले वचन छर्नु भएको छ, त्यो वचनले आज उमार्ने काम गरिसक्नु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले त परमेश्वरले माग त म दिनेछु भन्नुभएको छ, माग त म दिनेछु, खोज त तिमीले मलाई भेटाउनेछौ। खोज्नु पर्यो कि परमेश्वरको वचन कहाँ छ? हिजो म संसारिकमा हुँदाखेरि कहाँ मिठो छ, कहाँ राम्रो पाइन्छ भनेर खोजेर हिँड्थेँ संसारिकमा।
हरेक ठाउँमा गयौँ, खोजेर हिँड्यौँ, कहीँ भेटाउन सकेन। आनन्द मिल्ने कहीँ पाएका थिएन, कहीँ आनन्द मिलेको थिएन। हरेक ठाउँमा गयौँ, खोज्यौँ, भेटाएनौँ। तर आज उद्धार शान्ति केन्द्र नेपालमा आयौँ, आज सुख पनि भेटायौँ, शान्ति पनि भेटायौँ, आनन्द पनि भेटायौँ, सबै शीतलता आज हामीले पाएका छौँ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले हामी वचनको खोजी, आज हामीले वचनको खोजेर हिँड्नुपर्छ। वचन कहाँ छ, कुन शब्दले मलाई काम गर्छ त, कुन शब्दले मलाई काम लाग्छ त। अघि हाम्रो विनिता म्यामले गवाई बताउनु भयो नि, मेरो गवाईले हजुरहरूलाई दबाई होस् भनेर जुन भन्नुभएको थियो नि, त्यो गवाई, किनभने उहाँलाई मात्र जुन सम्पूर्ण लेडिज हुनुहुन्छ यहाँ, उहाँलाई समस्या परेको समस्या तपाईँहरूलाई नआउन सक्छ भन्ने छैन, हजुरहरूलाई पनि आउन सक्छ। किनभने त्यो समस्या आउँदाखेरि उहाँको गवाईलाई याद गर्नुहोस्, त्यो गवाईलाई याद गर्नुहोस्, त्यो गवाईले हजुरहरूलाई दबाई मिलिसकेको छ। किनभने परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यो गवाई भनेको दबाई हो, जीवनको गवाई, जीवनको दबाई। हरेक संसारिकमा अहिले संसारिकमा सोह्र श्राद्ध लागिरहेको छ, किन सोह्र श्राद्ध लागिरहेको छ हरेकको घर घरमा, हरेक ठाउँ ठाउँमा, खोलामा, हरेक ठाउँमा अहिले जुन संसारिकको कार्यहरू भइरहेको छ। पितृको लागि निम्ति भनिन्छ नि, पितृको निम्ति हरेक हामीले दिनुपर्छ भन्छन्। पितृको निम्ति हामीले हरेक गरिरहेका छौँ, लाखौँ रुपियाँ पैसा पनि खर्च गरिरहेका छन्, त्यहाँ भोक भोकै कार्य गरिरहेका छन् त्यहाँ, तर पाउने हो कि नपाउने हो त्यो हामीले देखेका छैनौँ। त्यो पितृले पाएको छ कि छैन, पितृ भोकाएको छ कि टन्न छ, त्यो हामीले देखेका छैनौँ। भनिन्छ संसारिकमा त जुन श्राद्ध गरेर पितृलाई दिँदाखेरि पितृ कमाउँछन्, उनीहरू आनन्द गर्छन् भनेर भनिन्छन्। तर संसारिकको कुरा हामीले हिजो विश्वास गरेको थियो नि त, हिजो संसारिकमा त विश्वास गरेको हो, तर आज त्यो संसारिकमा विश्वास छैन। आज हामीलाई छ त, हामीलाई छैन। परमेश्वरलाई माग्ने हो, पिता जति पनि आत्मा भौटारिएको छ भने परमात्मा ती खान नपाएकाहरूलाई भोजन दिनुहोस् पिता, लाउन नपाएकाहरूलाई लत्ता कपडा दिनुहोस् पिता भनेर माग्यौ भने परमेश्वरले हाम्रो पुकार सुनेर उहाँलाई पनि दिनुहुन्छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त्यसैले परमेश्वरले भन्छ, शान्ति कायम राख्नेहरूले शान्ति नै छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन् भन्नुभएको छ। अब हामीले के बटुल्न आएका छौँ त? यहाँ आशीर्वाद लिन आएका छौँ। आज त हाम्रो परमेश्वरले ओतप्रोत हुने गरी परमेश्वरले वचन दिनुभएको छ नि त। तीव्र भएर खाओ मेरो सन्तान, तिमी मेरो वचन खाएर तीव्र हो, परमेश्वरले वचनमा भन्नुभएको छ। हामी त आज तीव्र भएका छौँ। आज हामीले त पाइसक्यौँ र अरूको निम्ति मागौँ कि अब अरूको निम्ति मागौँ। जति पनि दुःखमा परेका छन्, जति पनि कष्टमा परेका छन्, उहाँहरूको लागि मागौँ। किनभने परमेश्वरले भन्नुभएको छ वचनमा, तिम्रो दौरा माग्नेलाई होइन, तिम्रो टोपी माग्नेलाई हरेकलाई देऊ जस्तो भन्नुभएको थियो नि परमेश्वरले। जसरी हामीलाई हिजो माग्यो, आज उनीहरूले जे माग्यो त्यही दिन्छौँ। किनभने परमेश्वरले जति बाँड्यो त्यति बढ्छ भन्नुभएको छ। बढ्दै जान्छ। आज परमेश्वरको राज्य आज बढिराखेको छ। मैले अस्ति पनि भनेको छ, यो गाम्चा शाखा एकदमै अहिले एकदमै माथि आएको छ, एकदमै माथि छ। हामी तल परेका छैनौँ। यो गाम्चा शाखालाई परमेश्वरको योजना परमेश्वरले एकदमै उच्चमा राखिसक्नु भएको छ, उच्चमा राखिसक्नु भएको छ। तर आर्थिकमा कमी होला, तर परमेश्वरको महिमा त एकदमै बढाइसक्नुभयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा हजुरहरू सम्पूर्णले विश्वास गर्नुहोस्, विश्वासमै एकदमै दरिलो भएर विश्वास गर्नुहोस्। त्यो दुष्ट शैतानले केही गर्नै सक्दैन हजुर, छुन पनि त के, हेर्न पनि सक्दैन। हामीले विश्वास गर्यौँ भने हाम्रो परमेश्वर महान हुनुहुन्छ। हाम्रो परमेश्वरभन्दा ठुलो कोही पनि छैन, हाम्रो परमेश्वरभन्दा ठुलो कोही पनि छैन। यो जगत र रगत परमेश्वरले बनाउनु भयो, हामीलाई आमाको गर्भमा रचना गर्नुभयो, हामीलाई सृष्टिकर्ता दिनुहुने परमेश्वरले हामीलाई कहिले लाजमा पर्न दिनुहुन्छ त हजुर? दिनुहुन्न। हामीले आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई उनीहरूले जे माग्यो त्यही दिन्छौँ। उनीहरूको खुसी नै हाम्रो खुसी हो नि त। आफ्नो सन्तानको खुसी दिन्छौँ भने, आफ्नो सन्तानको बच्चाहरूको लागि खुसीमा हामी त्यति गर्छौँ भने, हामीलाई आमाको गर्भमा खुदै हाम्रो आमाको गर्भमा रचना गराउने परमेश्वरको माया हामीलाई छैन होला त? हाम्रो माया परमेश्वरलाई छैन होला त? हजुर छ नि। हाम्रो परमेश्वरले हामीलाई माया गरिराख्नु भएको छ। हाम्रो परमेश्वरले हामीलाई निगाली राखिनु भएको छ, एकदमै हामीलाई हेरिराख्नु भएको छ। मेरो सन्तानलाई कुनै समस्या आयो कि, मेरो सन्तानलाई केही न केही बाधा अर्जनमा पर्यो कि भनेर परमेश्वरले सीसीटीभी जसरी त्यो क्यामेराले मैले बोलेको कैद गरिराखेको छ, त्यसै गरी हाम्रो पिता परमेश्वरले पनि हामीलाई एकदमै कैद गरेर राखिसक्नु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाममा परमेश्वरको वचनमा विश्वास गर्नुहोस्। वचनले एकदमै बचाइराखेको छ। आज उद्धार शान्ती केन्द्र नेपाल संसारभर फिजिरहेको छ। जहाँ जाऊ, जुन ठाउँमा गऊ, त्यही ठाउँमा परमेश्वरको वचन भइरहेको छ। बुधबारको दिनमा, अस्ति बुधबारको दिनमा पनि बस्न पाएन, यो शाखामा म बस्न पाएको थिएन र गएको बुधबार म इमाडोल गएको थिएँ। इमाडोल शाखामा गएका थियो। इमाडोलमा पनि परमेश्वरको योजना ठुला ठुला गवाई भएको छ, एकदमै ठुला ठुला गवाई। हाम्रो उमा म्याम, हाम्रो विपिन सर पनि जानुभएको थियो, हामी तिनजना गएका थियौँ। र त्यो ठाउँमा परमेश्वरको योजना हामी गयौँ, ईश्वरको योजना त्यही ठाउँमा पुग्यौँ। त्यहाँको सर म्याम पनि एकदमै खुसी हुनुभयो। आज त म एकदमै खुसी छु, हाम्रो निम्ति परमेश्वरले यति ठुलो गवाई दिनुभयो, गाम्चा शाखाको यति ठुलो गवाई दिनुभयो, राजु सरको मुख भएर परमेश्वरले वचन दिनुभयो भनेर उहाँको त्यहाँको म्यामले पनि एकदमै खुसी हुनुभएको थियो। हामी जहाँ जाँदा पनि हामी खुसी हुनुपर्छ, जहाँ जाँदा पनि हामी कहिले पनि असफल हुँदैन, सफलै सफल। परमेश्वरले हामीलाई सफल बनाउनुहुन्छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र डिभोर्स भइसकेकोलाई पनि परमेश्वरले मेलमिलापमा ल्याउनुहुन्छ। त्यसैले त भजनमा भन्नुभएको छ नि, शक्तिशाली वचन तिम्रो दुई धारे तरबार, शक्तिशाली वचन तिम्रो दुई धारे तरबार, त्यही वचनले मिल्यो आज बिग्रिएको घरबार, त्यही वचनले मिल्यो आज बिग्रिएको घरबार। हाम्रो पुकार सुन्यो ईश्वर मनको पीडा बुझिदियो, हाम्रो पुकार सुन्यो ईश्वर मनको पीडा बुझिदियो, रोएकालाई हँसायो सबको आँसु पुछिदियो, रोएकालाई हँसायो सबको आँसु पुछिदियो। हो कि होइन? आज परमेश्वरको योजना होइन यत्तिकै भनेको छ त यो भजन भनेको छैन, किनभने शक्तिशाली वचन रहेछ दुई धारे तरबार। वचन यति दुई धारे तरबार भन्दा पनि धारिलो छ नि, दुष्ट शैतानले केही गर्नै सक्दैन। दुष्ट शैतानलाई त परमेश्वरले येशूको नाममा हट भन्ने बित्तिकै परमेश्वरले चट बनाइसक्नुहुन्छ। त्यसैले दुष्ट शैतानलाई भाग भन्नुपर्छ होइन? त्यो दुष्ट शैतानलाई राख्ने होइन हामीले। त्यो दुष्ट शैतान येशूमा हट त भाग, तेरो अधिकार छैन, तेरो अधिकार छैन। यहाँ परमेश्वर बस्ने जग्गामा तेरो अधिकार छैन, छैन। किनभने दुष्टले हिजो मै हुँ भनेर कब्जा गरेको थियो। हिजो शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म अनगिन्ती रोग समस्या बाधा अर्जन हालेको थियो शैतानले। तर आज परमेश्वरले जति पनि समस्या छ नि सबै येशूमा हटाएर आज परमेश्वरले भला र चङ्गा बनाइसक्नुभयो। यसमा पनि धन्यवाद गर्छु म येशूको नाममा। यस्तो महान परमेश्वर चिन्न पाएका छौँ। यति भाग्यमानी हामी जस्तो भाग्यमानी कोही छ त हजुर? छैन। किनभने हामी एकदमै भाग्यमानी, किनभने परमेश्वरले हामीलाई भाग्यमानी बनाउनु भयो, सौभाग्यमानी हामीलाई परमेश्वरले बनाउनु भयो। आज हामी जति धनी कोही छ त? छैन, धनी कोही पनि छैन। तर आज हामी एकदमै धनी छौँ। धनको धनी नहोला तर मनको एकदमै धनी छौँ हजुर, हो कि होइन? आज मनको धनी छौँ। आज हामीमा रोग छैन, हामीमा पीडा छैन, हामीमा चिन्ता छैन। त्यो नै होइन त हामी धनी, त्यो नै होइन त हाम्रो लागि आनन्द, त्यो।
यो नै होइन त हाम्रो लागि खुसी। यो खुसी, यो आनन्द दिनुहुने परमेश्वर पितालाई एकचोटि शिरभन्दा माथि एकचोटि तालीले सम्मान गरौँ। एकदमै वचनमा एकदमै झुम्म नगरी परिकन यो ताली भनेको दुष्टको लागि गाली हुनेछ, परमेश्वरको लागि ताली हुनेछ। त्यसैले ताली बजाउनको लागि एकदमै हजुरहरू कन्जुसाइ नगर्नुहोस्। परमेश्वरले वचनमा भन्नुभएको छ, ताली बजाएको पनि मैले ज्याला दिनेछु, तिमीले त्यत्तिकै तिमीले ताली बजाएको छैन, त्यसको निम्ति पनि मैले तिम्रो लागि ज्याला दिएको छु मेरो सन्तान, तिमीले पाएको बोल, भएको बोल। परमेश्वरले भन्नुभएको छ भएको बोल्नुपर्छ। हामीले हरेक कुरा भइसक्यो, हाम्रा पुरा आज ईश्वरले गरिसक्नुभयो, नमिलेको काम पनि परमेश्वरले मिलाइसक्नुभयो। अहिले दसैँ नजिक आइरहेको छ, दसैँ नजिक आइरहेको छ। हरेकलाई संसारिकको रमझममा, कसैलाई घर सफा सरसफाइ होला, कसैलाई के को व्यस्त होला, अहिले धेरै भइरहेको छ नि होइन। संसारिकमा त रमझम दुई दिनको रमझम हो, दसैँमा हरेकलाई भइरहेको छ। कसैको त घर पहिला पहिला सुरु सुरुमा त हामी पहिला पहिला घरमा एकदमै दसैँ आउन लागिसक्यो, एक महिना अगाडिदेखि कहाँबाट माटो ल्याउने होला, घर पोट्नुपर्छ, घरलाई सिँगार्नुपर्छ, भोलिको दिन जमरे औँसी छ, जमरा लाउने ठाउँमा झन् पहिल्यै त्यहाँ राम्रो बनाउनु पर्छ, हरेक गर्छौँ नि। तर अहिले पनि हामी त जमरा नराख्ने त होइनौँ, हामी राख्छौँ। हामीले संसारिकलाई भुलेको छैनौँ। पहिला संसारिकमा गरेको रीतिथिति हामीले भुलेका छैनौँ, छौँ त छैनौँ। हामीले जमरा राख्छौँ र जमरा दसैँमा हाम्रो सबैले लाउँछौँ, टिका ग्रहण गर्छौँ, हो कि होइन? संसारिकले जस्तै हामीले त्यो गर्छौँ। आज बिहान मात्र एकजना दाईलाई भेट्न जानुपर्ने काम थियो मेरो, गयौँ र मैले भने दाई, अनि मलाई उहाँले भन्नुभयो भोलि त जमरा राख्ने औँसी भयो, सबैको बिदा छ। मैले भने भोलि बिदा छ दाई, जमरा राख्नुपर्छ यताउता भने तिमीले पनि जमरा राख्छौ रे मलाई, मसँग फ्रेन्ड हुनुहुन्छ उहाँ। अनि मलाई क्रिस्चियन सम्झिनु भयो दाई हजुरले भने होइन त्यो त होइन। अनि मैले तिमीले टिका लगाएको देखाएको छु, मैले टिकाको कार्य पनि गरेको छु, तिमीले सबै तिम्रो राखेको मैले सबै हेर्छु भन्नुभयो। अनि म त झन् हजुरहरूको घरमा बरु जमरा यति थोरै राख्नुहुन्छ होला, तर मेरो घरमा त जमरा यति धेरै राख्नुपर्छ, किनभने मेरो त धेरै सन्तान हुनुहुन्छ भनेको तिमीले राम्रो काम गरेको छ भाइ भनेर भन्नुहुन्छ। किनभने राम्रो काम गर्नेलाई सबैले तारिफ गर्नुहुन्छ किन? अब आउने 26 गते शनिबारको दिन दशमी परेको छ, दशमी परेको छ होइन, दसैँको टिका परेको, टिका ग्रहण गर्ने दिन। त्यो दिन हामीले सायद हाम्रो महिमा पनि हामी सबैको दसैँ लागेको बेलामा हामी पनि महिमा त बन्द नै गर्नुपर्छ होला। मैले हाम्रो कुरा पनि भइसक्यो, बन्द गर्नुपर्छ। हाम्रो केन्द्र पनि अवश्य बन्द हुन्छ त्यो दिन, किनभने सबैको घर घरमा टिका भएको दिनमा यहाँ कोही पनि महिमा आउँदैन, हो कि होइन? आउनुहुन्छ त? आउनुहुन्न, किनभने दसैँ सबैको लागि दसैँ। किनभने हिजो संसारिकमा हुँदाखेरि दसैँ दसैँ जस्तो थिएन, तिहार तिहार जस्तो थिएन भने आज परमेश्वरको राज्यमा आएपछि, परमेश्वरमा ग्रहण गरेपछि दसैँ यति आनन्द, तिहार त्यस्तै, जे चाडबाड आए पनि खुसी साथ मनाउन पाएका छौँ। जस्तो सुकै समस्यालाई पनि परमेश्वरले हटाएर सबै परिवारलाई एकै ठाउँमा राखेर परमेश्वरले खुसी प्रदान दिनुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। म यस कुरा हामी खुसी छैनौँ त? आज खुसी छौँ नि होइन? हिजो घर परिवारमा दसैँ दसैँ जस्तो थिएन, तिहार तिहार जस्तो थिएन, सबैजना यता न उताको थियो। आज परमेश्वरले सबैलाई मेलमिलाप राखेर आज हाम्रो परमेश्वरले हामीलाई सुख शान्तिमा राख्नुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा भन्दै परमात्मा परमेश्वर मेरो मुख भएर परमात्मा परमेश्वर आज यति नै बोल्न चाहत गर्नुभयो। अझै हाम्रो म्याम हजुरको मुखार भएर, मुखारबिन्दु भएर अझै हामीहरूलाई वचन खुवाउनु छ, वचन अझै खानु छ, किनभने हामी त अझै वचन जति खाए पनि पुग्दैन हामीलाई, होइन? पुग्छ त? पुग्दैन। किनभने वचन जुन जसको मुखबाट पनि वचन आउँछ, हजुरहरूको मुखबाट पनि वचन निस्किन्छ। हजुरहरू पनि अगाडि बढ्नुहोस्, हजुरहरूले पनि बोल्न सक्नुहुन्छ, हजुरहरूले पनि गर्न सक्नुहुन्छ, भजन गाउन सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, अन्य भाषा गर्न सक्नुहुन्छ। हजुरहरू अगाडि बढ्नुहोस्।
जति अगाडि बढिन्छ त्यति परमेश्वरले आशीर्वाद दिनुहुन्छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै परमात्मा परमेश्वर मेरो मुखबाट यति नै बोल्न चाहत गर्नुभयो। जति पनि मेरो मुखबाट निस्केका यी जीवित अनि क्रियाशील वचनले हजुरहरूको घर परिवारमा, अन्न व्यापार बिजनेसमा, रोजगारीमा, जति पनि देशमा कि विदेशमा हुनुहुन्छ भने सम्पूर्णमा ईश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरूमा ओझल पर्न चाहन्छु। हस्त नमस्ते।